ल ल ल, कोट फेल भयो, यहाँ मुरान जानु पऱ्यो।
अहिले खिबाङ गङ्गाको
घोडाले यहाँ ठाडा ढकाइकन टक्क लगाएर।
ओ त्यो
खतरा छ त, के हो त्यो प्रेसर कुकरको ढक्कन छ। सिस्नोले पर्ला फेरि। Hey guys, welcome to my new vlog. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। भिडियो चाहिँ त्यही हो, बनाउन बित्तिकै हाल्न पाएको छैन नेटको प्रब्लमको कारणले गर्दा। नेट चाहिँ यहाँ त्यही हो कि अब अलिकति राम्रो चल्दैन, ठिकठिकै चल्छ। अनि युट्युबमा चाहिँ अब भिडियो अलिकति अपलोड नहुँदो रहेछ, त्यही भएर ढिलै भए पनि अब भिडियो चाहिँ हालेको छु। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Let's see guys. घर चाहिँ यही भयो। म चाहिँ भर्खरै उठेर अनि यता गोठ चाहिँ यतातिर छ, गोठ नजिकै छ। अनि आज चाहिँ हाम्रो माथि उता माथि डाँडातिर गोठ सार्ने कार्यक्रम छ। त्यही भएर फेरि अहिले बिहान चाहिँ त्यहाँ माथि भारी लगेर जाने कुरा छ। अनि म चाहिँ एकछिन यसो गोठ हेरिदिउँ न त भनेर यतातिर आएको। गोठ चाहिँ हाम्रो यतातिर छ, गोठ यहाँतिर छ। यताको भ्यू यस्तै छ, दामी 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 यस्तो छ भ्यू। मेरो त्यहाँ भारी रेडी। अप्ठ्यारो हुन्छ के र। ल त नि है, म गएँ है। अब जङ्गलै जङ्गलको बिचमा हिँडिरहेको छु भारी बोकेर, देख्न सक्नुहुन्छ यस्तो छ जङ्गल, घना जङ्गलको यो बाटो। यहाँ भारी विश्राम एकछिन लाग्यो, भारी बेसी भयो, सिस्नोले पर्ला फेरि। सिस्नोको छेउमै राख्दै यो साम्ते भन्ने ठाउँमा आइपुगेँ म। घरदेखि चाहिँ यहाँ आउनलाई चाहिँ ठ्याक्कै 45 मिनट लागेछ। अनि म जाने चाहिँ ठ्याक्कै यो यतातिरको यो डाँडातिर होला, यहीँतिर बस्ने भन्दै थियो आज गोठ। एउटा भैँसी गोठ पनि हुने भने कटहर रहेछ। यता माथितिर रहेछ भैँसी गोठ चाहिँ। गोठ चाहिँ यतातिर रहेछ। म चाहिँ यहाँ खाजा लिएर आएको थिएँ, गोठमा गएर चाहिँ यसो खाजा खाएर जानु पऱ्यो भनेर अब यहाँदेखि चाहिँ म गोठतिर लाग्छु। बाटो पो कतातिर हो त्यो छैन। कुकुर बान है, कुकुर बान है, कुकुर खाला नि फेरि यहाँ कुकुरले मलाई। गोठ त खतरा छ त।
बानी सकियो,
के र भैँसी एउटा मात्रै खै त अरू।
अरू चरिरहेको छन् उता
फेरि 45 मिनट लाग्दो रहेछ यार।
तल पनि हेर।
भारीसित नआइदिएको कुरा हो क्या।
45 मिनटमा छिटै आएको होइन।
ल यहाँ हाम्रो भैँसी गोठला के पाक्दैछ त नि त्यहाँ?
यो भात डाँसियाको
खतरा छ त, के हो त्यो प्रेसर कुकरको ढक्कन छ।
यसलाई यस्तो नयाँ डिजाइनको क्या
छेउ सुकाइदिएर खाजा लिएर आएको म त त्यो के अरे उससित खाने भनेर मुहीसित।
उइसित खाने भनेर।
कौन हो यही हो मुही उद्घाटन हान्ने
अँ हान्दियो हान्दियो बेलामा हाल्यो खाने
त्यसलाई एउटा
एक्लै हो
हो गणेश उतापट्टिबाट आएको कि।
होइन, योबाट आएको तपाईँ मात्रै हो।
अँ म यताबाट।
चामल
अँ चामल हो। ए मुही त खतरा देखेर यार।
अहिले भर्खरै पारे यहाँ मैले घिउ
अलि छिटो आयो त यहाँ मुही पारेको देखाउनु हुन्थ्यो नि यार।
पकाएर पारेर
नपारेर राख भन्नु पर्ने रहेछ।
खै त त्यो त के भयो,
घिउ झिक्ने बाँकी बाँकी बनाएर राख भन्नु पर्ने रहेछ।
ठ्याक्कै घिउ यस्तो यस्तो खतरा देखिन्थ्यो नि त।
अँ बवाल हुन्थ्यो नि। यहाँ म अब मुही खान्छु।
अहिले खिबाङ गङ्गाको बुढाले पोहोरमा के अरे नेप्तो भुइँ पारेको खतरा देखिन्थ्यो, ठुलो धार्नी भयो क्या यहाँ बोर्डरमा
मलाई खाजा नि ल्याऊ ल।
त्यो यो भुइँ भयो हुन चलिरहेको र
भोक्को नै हो हाम्रो भैँसी कोट्ला, हामी भेडा कोट्ला।
कोही यहाँ गोठमा मुही पारेर बस्ने, कोहीले भारी लिएर आएको बसेर गफ गर्ने होला नि त एकछिन त।
धेरै पछि भेट भयो त नि। कति कति पछि भेट भयो?
लगभग एक महिना।
हामी उता पारीको जङ्गलबाट आफू फेरि यता अलरेडी नै यतै आइसकेको।
हुन त फोन चलिरहेको थियो। आज हिँडाले नि पल्लोबाट लाने भेडा।
भेडा चाहिँ पल्लैबाट लाने कुरा।
गणेश भन्छ घाँस धेरै गएको कुरा भयो।
घाँस चाहिँ अगाडि मार्दै अर्को गोठ लगाएर यहाँ फेरि मुही खतरा गरी खाइदियो नि त साथीहरूले त।
भुइँ चाहिँ एकदम मिठो लागेको छ क्या उहाँ।
म त्यहीँ ओह्रोसम्म लगिदिन्छु।
यो पुन्केलाई।
खैल्यो यो कसलाई रे?
पुन्के।
यो कसलाई हो?
सकमायालाई।
सकमायालाई।
पछि।
यो हामीले खाने होला फेरि अहिले आएर।
अहिले आएर यहाँ खान्छ, राईले लगिदिन्न हो कि।
ओए। हामीले खाइरह त्यसै गरी ल जाम त नि अब चल्दैन। अहिले यहीँ हुन्छ हौ?
अहिले म खै भरे हुने पनि सक्छु, नहुने पनि सक्छु म। वनतिर जान्छु, त्यो राङ्गो खोजेर झारिदिने। भैँसी आयो पाना सारा लाएर।
हिन्सालान माटे छ त नि।
हजुर।
हिन्सालान दिने हो त।
खै नरेले फोन गरेको थियो अघि, हिँडे भन्दै थियो फेरि केटाहरूले।
ल हामी जानुपर्ने चाहिँ यहाँ थियो, तर यतैबाट ढिला हुन्छ भनेर यतैबाट फर्केको अवस्था छ। ल राम्रोसँग बस है, फेरि फेरि भेटौँ ल। ल म फर्केर अहिले फेरि यहाँ घरमा आइसकेको छु। यहाँ कि त्यहाँ दुध दिने भनेको चाहिँ यहाँ पुन्ते, ए पुन्तेलाई रे, ल पुन्ते, ल पुन्तेले खा है। के र यो घुट्नलाई यार्सागुम्बा, खै यार्सागुम्बा हेरौँ त। ओइ खतरा रहेछ। हामी बिहान यो माथितिर गएर भारी त्यहाँ राखेर फर्केर यहाँ गोठमा आइयो। अझ यो डाँडातिर हो लैजाने गोठ चाहिँ। यहाँ अब चाहिँ यहाँ भारीहरू प्याकिङ हुँदैछ, भारीहरू हाल्दैछन्। हामी चाहिँ अब दुईजना चाहिँ यताबाट भारी बोकेर यताबाट जान्छ, दुईजना चाहिँ भेडा यताबाट लगेर जान्छन्। ल त्यो म अघि नैको ठाउँमा आइपुगेको छु। फेरि भारी लिएर आएको छु। अघि नै चाहिँ उता उहाँ पारी पुग्ने भनेको, तर फेरि गोठ लिन जान ढिला हुन्छ भनेर अनि गइएन। भारी चाहिँ एक पिस चामल चाहिँ यहीँ छोडेछ। अहिले फेरि त्यहाँ गएर अनि गोठ सोधहरू बनाएर फेरि ल्याउन आउने हो। अहिले चाहिँ यहाँ भान्जासँग आएको, भान्जा चाहिँ आउँदैछन् होला तल बाटोमा। अनि दाइ र भडै चाहिँ उता यो डाँडा डाँडाबाट भेडाहरू लगेर जान्छन् नि। गोठको नजिक नजिक आइसकेँ म। एकछिन चाहिँ यहाँ पानी चाहिँ हाम्रो यहाँ कस्तो खालको लाग्यो। हामीले हाम्रो गोठ बस्ने चाहिँ यहाँ अलि माथि हो। हामीले पानी खाने चाहिँ यहीँनिर हो कि। पानी खाऊँ भनेको, पानी खाने आइडिया चाहिँ अब फेरि यतातिरको चाहिँ यस्तो यहाँ अब यो पात टिप्नु पर्यो। अनि गोठ चाहिँ यहाँ बस्ने भन्ने कुरा थियो। अब गोठ चाहिँ नयाँ बनाउनु पर्छ। अब यतै नै बस्न सकिन्छ। यो पुरानो गोठ हो, भैँसी बसेको गोठ। यतै बस्ने हुन्छ कि कतातिर बस्ने हुन्छ त्यो चाहिँ अब विचार गर्नुपर्छ। हाम्रो यहाँ भान्जा अब कसिनु ल कसियो एकछिन ढल्नै लाग्छ यो रुख। मोटर मोटर काटे त। हामीले गोठ चाहिँ बनाइसक्यो। अब हामीले यहाँ दाउरा काट्ने भइरहेको यहाँ यतिबाट आज ढुक्क पुग्ला नि भनेको फेरि यार। ल ल ल थुक्क माकुरी दुई थुङ्गा पर्ला भनेको त झन्। यो फेरि एकदम बलियो हुन्छ है यसको, त्यही भएर पर्दै परेन। यहाँ भान्जाको यहाँ मिठो कटिङ भइरहेछ। हाँसी चाहिँ यहाँ राखिदियो। थाक्यो भने थाक्यो भने म काट्छु। थाक्यौ र कहाँ थाक्छ? ओइ भान्जाले खतरा पुग्दैन ल। गच्चा अब हाम्रो यहाँ छ फेरि भान्जाले त्यहाँ। ओइ कहाँ मेरो उसमा हानिदियो होला है। मेरो फेरि यहाँ छ। ओइ तेरि। आमामामा। ओइ। सक्छु सक्छु सक्छु। ओइ, ओइ। कहाँ बनाएको झन्डै उत्तान जाँदै बाँधेँ। हाम्रो यहाँ दाउरा ल्याएर पनि आगो पनि यहाँ बलिसक्यो। भान्जा नि यहाँ अब नयाँ ठाउँमा आएको, यहाँ ध्वजा बान्नेलाई ध्वजा चार्दैछन्, खोज्दैछन्। ध्वजा भेट्टिन र
व्यक्तिको
कहाँ हो त बान्ने ध्वजा?
पानीमा।
उहाँ तल लगेर यो पानीमा पो बान्ने।
खान पाइन्न।
यहाँदेखि माथि चाहिँ अब पुरा धुप बालेर ध्वजा बाँधेर बल्ल खाने अरे। म चाहिँ नयाँ कोट लगाएको अरे, भान्जा पुरानो कोट। दाइ र भरैले भेडाहरू लिएर आयो कि आएनन् त नि। यता यसो डाँडा पारी हेरौँ, भेडाहरू चाहिँ आइसकेको छैन यता। आमामा। आज त चोखोमा आएको मजाले चढ्यो होला है भेडाहरू त। वाह, ढुङ्गा पल्टायो। यहाँ चाहिँ यो आगो लागेको छ, आगो लागेको हो यो हिउँदोमा चाहिँ। आगो लाग्यो भने फेरि दामी घाँस हुन्छ, तर फेरि ढुङ्गा पल्टिने सम्भावना चाहिँ धेरै हुन्छ क्या फेरि यस्तोमा। घडाइ चाहिँ पुरा घाँस कतिको छ, ढुक्क छ नि होइन। ल यहाँ आयो फेरि अर्को हाम्रो यहाँ खाजा आयो फेरि। यहाँ आँटो टक्क भुटेछ, आँटो खाइन्छ फेरि बबाल तरिकाले। हाम्रो गोठ चाहिँ यहाँ फेल खाएर यता गोठ फेल खाएर यहाँ मेन साथीले यहाँ हाम्रो गोठ फेल खायो भनेर यहाँ यतातिर बनाइदिएको अवस्था छ। अब हामी चाहिँ यहाँ भान्जा चाहिँ पानी भर्न जाने, म चाहिँ यहाँ चामल लिन जाने फेरि। चाले आया गोठ फेल भयो यहाँ मुढा पनि सार्नु पऱ्यो यहाँ। मुढा साँढै छन् यहाँ गाइसहरू। भान्जा र म तल आइसकेँ पानी भर्ने ठाउँमा। ल भान्जा ध्वजा गाएर कहाँ अब ध्वजा गार्ने? ए यति भएपछि सक्यो नि त। पानी दामी तरिकाले भर्यो भान्जा। ल जाऊ है, म नि गएँ अब। टक्कै यहाँबाट अझ आधी घन्टा लाग्छ होला तल पुग्न। गएर फेरि आधी घन्टामा आउनु पऱ्यो। गाह्रो छ त यार। को भन्छ के पाक्दैछ र? हातो कता राख्ने भारी मैले? उठेर हाम्न है। त्यो आँटो त खतरा पाक्दैछ त। बारी बसिरहेको छ। लास्ट थकिदियो। यहाँ चाहिँ आँटो त खतरा पाक्दै रहेछ त। भेडाहरू आएको अवस्था छ त नि खतरा तरिकाले। त हामी यहाँ छेउलो बनाउँदैछौँ। भरे नि घोच्चा गाड्दैछन्। घोच्चा गाड्नु नसकेको अवस्था छ यहाँ। पालको अवस्था छ यहाँ हेर्नुहोस् फेरि यस्तो उता भङ पानी नि नतर्ला जस्तै। यता यहाँ भान्जाले यहाँ प्याज काट्दैछन्। तरकारीमा फेरि मिल्दै मिल्दैन क्या हाम्रो यार, कोहीले खुर्सानी खाने कोहीले नखाने यार।
अलिअलि हाल, धेरै नहाल। ल भयो, धेरै भयो त्यो नि आज।
त्यो अब तार
पिरो आयो भने तागत तान्छ अरे भान्साले भने अब के भन्नु यार। आलुको तरकारी त्यो बवाल हो नि फेरि तरकारी त। थोरै हाल है, धेरै नहाल है। ल भयो हौ। भेडाहरू आइसक्यो। बडाले यहाँ ठाडा ढकाउँछन् टक्क लगाएर। ल है, रात परिसक्यो। आज के गर्दा के गर्दै अब हाम्रो खाना पनि रेडी भयो। अब चाहिँ हामी खाना खाएर सुतिन्छ। ल आजको लागि चाहिँ यति नै। अब फेरि हामी अर्को भिडियोमा भेटौँला। हामी बेलुकाको लागि तुसा भाजिदिउँ न भाजिदिउँ, तररै छ त नि। यहाँ हामी यहाँ तल डेन्जर यस्तो ठाउँ छ क्या यहाँ। हाम्रो यहाँ खर्चहरू बन्दोबस्त भयो पालले ढाकेर।